आप हमको रिवॉल्वर लेकिन गोली भी देना।
हाँ।
सिर्फ रिवॉल्वर से क्या होगा?
अच्छा।
100-200 गोली ठीक है।
100-200 गोली।
हाँ, वो कालीबाड़ी में, कालीबाड़ी के पीछे मैं रहता हूँ।
हाँ।
तो सेवरिंग है, सेवरिंग।
हाँ।
कालीबाड़ी जहाँ ये आपका खिलाफ है, मोदी सरकार आपको नहीं मानता है।
नमस्ते, नमस्ते फाउन्डेसनको तर्फबाट नयाँ वर्षको हार्दिक शुभकामना सबैजनालाई। र आज हामी यहाँ नमस्ते फाउन्डेसनको सदस्यहरू सिलगढीमा आएका छौँ र हाम्रो यहाँ नानीहरू एक्टिभिटिज भइरहेको छ। हामीले एउटा टार्गेट राखेर आएको थियो, स्लम एरिया महानन्द ब्रिजको मुनि जुन चाहिँ स्लम एरियाहरू छ त्यहाँको नानीहरूलाई, त्यहाँको मानिसहरूलाई चाहिँ तातो लुगाफाटाहरू जोगाड गरेर उहाँहरूलाई वितरण गर्ने। तर यहाँनिर सालुगढाको यो जुन चाहिँ ठाउँ देख्नुहुँदैछ, यहाँनिर चाहिँ एकजना मान्छे सानै केटा लगभग 25-26 वर्षको होला है, एकदमै अब के भन्नु, कन्डिसन उसको राम्रो छैन है। उसलाई कसैले के हतियारले कुटेर चाहिँ, हतियारले चोट पुऱ्याएर चाहिँ सायद एक वर्ष जस्तो चाहिँ यहीँ यसरी नै घुमिरहेको रहेछ आफ्नो घाउ त्यतिकै लिएर है। र अहिले चाहिँ त्यो घाउ चाहिँ सबै बिग्रेर कुहेर भनौँ न त्यो कन्डिसनमा भएको रहेछ। र हामीले चाहिँ एउटा जमर्को कसेका छौँ, किनभने यसरी हामीले छोड्नु मिल्दैन, सक्दैन पनि, हाम्रो मनले पनि मान्दैन है। जुन चाहिँ हामी सेवाको कुराहरू गर्छौँ र त्यो गर्नु मात्रै, कुरा मात्रै गरेर होइन, हामीले हातले गरेर पनि देखाउनु सक्नुपर्छ। र त्यसै कारणले चाहिँ यो बिमारी जुन चाहिँ यो अब भिक्टिम छ उसलाई चाहिँ दार्जिलिङमा लगेर हामी ट्रिटमेन्ट गर्ने हामीले एउटा जमर्को कसेका छौँ र यसमा चाहिँ हामी सक्सेस हुन्छौँ भनेर म आशा गर्दछु। र हाम्रो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उनीहरूको सब काम छोडेर उहाँहरू हामी आज सबैजना मिलेर दार्जिलिङबाट र सिलगढीबाट पनि दुई तिनजनाले भाग लिनुभएको छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।